ल, मेरो नाम भीमबहादुर कँडेल हो र मेरो घर चैनपुर नगरपालिका वार्ड नम्बर 3 पर्छ। म यहाँ एउटा सानो कामले कृषि ज्ञान केन्द्रमा आएको थिएँ र म यहाँ मेरो एकदम प्रिय मित्र, के अरे, साजन सर, म कहिल्यै बिर्सिनै नसक्ने, ममा बसेर पनि सम्झिरहने र उहाँलाई भेट्नकै लागि म आएको यहाँ। र यस्तो अवसर पनि पऱ्यो, साना साना भाइ बहिनीहरूसँग बसेर मेरो प्यारो मित्रसँग आइपुगेर मैले मेरो भावनाहरू व्यक्त गर्न पाउँदा मलाई खुसी लाग्यो। र शिक्षा नै जीवनको आधार शीर्षक राखेर एउटा गीत कोरेको छु अथवा गीत कविता जेलाई चाहिँ सम्झिनुहुन्छ, म यो प्रस्तुत गर्ने अनुमति मेरा प्यारा प्यारा भाइ बहिनीहरूमाझ पस्कने अनुमति चाहन्छु है त। शिक्षाको ज्योति बालौँ न, भविष्य उज्जवल पारौँ न, यी हाम्रा सन्ततिको। शिक्षाको ज्योति बालौँ न, भविष्य उज्जवल पारौँ न, यी हाम्रा सन्ततिको। जल जडीबुटी प्रशोधन सिकाई अति राम्रो ज्ञान, बन्नु छ सबै विद्वान, हो बन्नु छ सबै विद्वान। जहाँ खेती योग्य जमिन छन् त्यहाँ सिँचाइ पुर्याइदिनलाई सरकारको खाँचो छ झन्, हौ सरकारको खाँचो छ झन्। गुणस्तर विद्या सिकाउन, सम्पदा सबै चिनाउन, दायित्व सबैको हुन्छ, हौ दायित्व सबैको हुन्छ। प्रशोधनपछि निर्यात विदेशी मुद्रा ल्याउँ यता, राष्ट्रले मुहार फेर्छ, हौ राष्ट्रले मुहार फेर्छ। औद्योगिक क्षेत्र बनाए नेपाललाई विश्व चिनाए, बन्नेछौँ गौरवशाली, हो बन्नेछौँ गौरवशाली। यही देशको माटो चलाउन, रोजगार सबलाई दिलाउन, बन्नेछौँ भाग्यशाली, हो बन्नेछौँ भाग्यशाली। त्यो अथाह सम्पत्ति के गर्छौँ, मरेर जाँदा यहीँ छोड्छौँ, जाँदैन केही साथमा, हो जाँदैन केही साथमा। यहीँ खोलौँ उद्योग विवेकलाई, स्वर्गका ढोका खुल्नेछन्, दिई आशिष दीन दुखीले, हो दिई आशिष दीन दुखीले। ज्ञानको ज्योति छरौँ न, राष्ट्रको सेवा गरौँ न, यहीँ होला जन्म अर्को, हो यहीँ होला जन्म अर्को, हो यहीँ होला जन्म अर्को। हस् त, नमस्कार।
ल, क्ल्याप।